माटो नै हो हुन त।
अनि यो के छानिरहनु भएको छ हजुरले?
यसमा ढुङ्गाहरू हुन्छ, साना साना गिर्खाहरू छान्नुपर्ने हुन्छ।
यो कति बेर मुछ्नुपर्छ?
मुछ्यो भने 1-1.5 घन्टा मुछ्नुपर्छ, तर यो धेरै टाइम लाग्दैन। माटो हेरी हेरी हुन्छ मुछ्नु पनि, राम्रो माटो नराम्रो माटो हुन्छ, गिर्खा भएको गिर्खा नभएको माटो त्यस्तो पनि हुन्छ।
अनि अहिले हजुरले कति बेर मुछिसक्नुभयो यो?
आधी घन्टा भयो, अब सक्न लागेको
अब यसबाट के बनाउँदै हुनुहुन्छ अहिले अब यसपछि?
यसबाट जे बनाए पनि हुन्छ, मूर्तिदेखि लिएर खुत्रुके हरेक सामानहरू बनिन्छ। आफूले जुन डिजाइन गर्यो त्यही बनिन्छ।
तब
खुत्रुके नै भयो, सुराई भयो, पानी खाने गाग्री भयो, करुवा भयो, रक्सी खाने भाँडो भयो, छाङ राख्ने भाँडो भयो, हात्तीहरू भयो, सिंहहरू भयो, मूर्तिहरू भयो, सबै बनाइन्छ। मान्छेको स्कल्पचर भयो, जे नि बनाइन्छ। माटोले बनाउन नमिल्ने केही चिजै छैन, जे नि बनाउन मिल्छ। यो यसमा दुईवटा माटो चाहिँ हामीले यसरी मिसाएर मुछ्नुपर्ने हुन्छ,
ए मिक्स गर्ने?
नत्र चाहिँ फुट्ने सम्भावना हुन्छ।
ए
माटोलाई चाहिँ मिक्स गरेर मुछ्नुपर्छ राम्रो। हामीले रोटी पकाउने बेला कसरी त्यो पेल्छौँ नि, त्यसरी नै पेल्नु। फुट्नुको मतलब चाहिँ भित्र खोक्रो नहोस् माटो भन्ने चिज हुन्छ।
भनेपछि यो माटो अब अहिले मिक्स भएर यो पनि कालै भइसक्यो है।
हजुर,
यो काली माटीले चाहिँ के अलिक बलियो बनाउँछ हो?
बलियो भन्नाले नि बलियो पनि बनाउँछ, फुटाउने कम गर्छ। स्ट्यान्ड हो, मेनबत्ती राखे पनि हुन्छ, फुल राखे पनि हुन्छ।
क्यान्डल स्ट्यान्ड, सबै क्यान्डल स्ट्यान्ड होइन त?
अनि यो चाहिँ तिब्बत हो, मट्टा। यसमा चाहिँ हामीले चिया पिउँछ, युज एन्ड थ्रो।
यसमा चाहिँ
आज यसबाट चिया खाने हामीलाई धेरै फाइदा हुन्छ शरीरको लागि।
यो माटोबाट चिया, माटोको भाँडोमा चिया पिउँदाखेरि।
नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।